हामीले अनुरोध गऱ्यौँ तिलगङ्गा आँखा अस्पतालसँग, त्यहाँको व्यवस्थापन पक्षसँग, त्यहाँको प्रशासनिक पक्षसँग, यो सेवालाई कोहलपुरका आदरणीय जसको चाहिँ नि आँखामा मोतियाबिन्दु भएर आफ्नो चाहिँ नि दृष्टि एकदमै कमजोर भएको छ, समस्यामा पर्नुभएको छ, उहाँहरूको लागि एउटा शिविर कोहलपुर नगरपालिकामा सञ्चालन गरौँ भनेर हाम्रो गरेको अनुरोधलाई तिलगङ्गा आँखा अस्पतालको परिवारले स्वीकार्नुभयो र केही दिनदेखि यो पालिकामा रहेर उहाँहरूले पहिलो चरणमा चाहिँ आँखाको स्क्रिनिङ गर्ने र दोस्रो चरणमा चाहिँ नि आँखाको अपरेसन पनि गर्ने, मोतियाबिन्दुको अपरेसन पनि गर्ने। यो गर्दै गर्दा करिब करिब 442 जना केही छिटपुट बैजनाथ गाउँपालिकाबाट आउनुभएको छ, बाँकी जम्मै कोहलपुर नगरपालिकाकै आदरणीय चाहिँ नि अभिभावकहरू, आदरणीय आमा बुवाहरू, विशेष गरी अलिक ज्येष्ठ नागरिकहरू नै यो चाहिँ नि शल्यक्रिया चाहिँ नि शिविरमा सहभागी हुनुभएको छ। तपाईँहरूको चाहिँ नि आँखाको शल्यक्रिया भएको छ। अब यहाँ तिलगङ्गा आँखा अस्पतालको साथीहरूले पनि भन्नुभयो, डाक्टर साहबहरूको पनि यसमा सुझाव छ। हामी यो अन्तिम होइन, यसपछि पनि तपाईँकै अहिले चाहिँ एउटा आँखाको चाहिँ मोतियाबिन्दुको अपरेसन भएको छ भने आगामी वर्ष फेरि अर्को आँखामा समस्या आउन सक्छ, अथवा तपाईँको परिवारभित्र कोही चाहिँ सदस्य साथीहरू छुट्नु भएको छ, परिवारका सदस्यहरू छुट्नु भएको छ, टोलमा, समाजमा, समुदायमा, यसै गरी अहिलेको हाम्रो यो चाहिँ प्रचार प्रसारले पनि पर्याप्त हुन नसकेर खबर नपाएर कोही छुट्नु भएको छ भने हामी पुनः तिलगङ्गा आँखा अस्पतालको यो टिमसँग समन्वय गर्नेछौँ र फेरि पनि हामी चाहिँ नि आँखाको अपरेसनको शिविर यहाँ सञ्चालन गर्नेछौँ। अब अहिले कस्तो छ भने मैले पनि नबुझेको कुरा, मैले पनि धेरै कुरा नजानेको रहेछु। कोहलपुर नगरपालिकामा धेरै आँखा अस्पतालहरू आउने, शिविर सञ्चालनका लागि हामीसँग अनुमति माग्ने। अब हामीलाई कस्तो लाग्थ्यो भने निःशुल्क रूपमा यी अस्पतालहरूले हामीलाई चाहिँ नि सेवा दिन्छन् भने हामीले किन आँखा यो शिविरको लागि अनुमति नदिने भनेर हामीले धेरै सङ्घ संस्थाहरूलाई, धेरै निजी आँखा अस्पतालहरूलाई पनि हामीले चाहिँ अनुमति दियौँ। तथापि अहिलेको जस्तो जुन शिविर सञ्चालन गऱ्यौँ हामीले, अहिलेको जस्तो जुन स्क्रिनिङ गऱ्यौँ, अहिले जुन शल्यक्रिया गऱ्यौँ, वास्तवमा यो खालको अपरेसन अथवा यो खालको स्क्रिनिङको कार्यक्रमलाई मात्रै अब हामीले नगरपालिकामा बढावा दिने गरी हाम्रो कार्यक्रमहरू अगाडि बढ्छ। अब जो पनि आउने तपाईँहरूलाई चाहिँ स्क्रिनिङका नाममा अथवा आँखा शिविरको नाममा आफ्नो व्यवसायको चाहिँ प्रवर्धन गरेर जाने कुराको चाहिँ अन्त्य कसरी गर्न सक्छौँ भन्ने विषयमा यसको स्थायी समाधान के हुन सक्छ। अब तिलगङ्गा आँखा अस्पतालले कोहलपुरबाट पनि सेवा प्रवाह गर्नका लागि पालिकाले के गर्नुपर्छ, अब हामीले चाहिँ यो खालको गुणस्तरीय चाहिँ सेवा प्राप्त गर्नका लागि पालिकाले के के पक्षमा चाहिँ ध्यान दिनुपर्छ, यो विषयमा अब हामी संस्थागत रूपले हामी चाहिँ तिलगङ्गा आँखा अस्पताल र कोहलपुर नगर अस्पतालका बिचमा, नगरपालिकाका बिचमा हामी सहकार्य सम्झौता गरेर अगाडि बढ्छौँ। र अघि चाहिँ हाम्रो सरले भनिसक्नु भएको छ, बासु सरले, महेश सरले भन्नुभएको छ, आगामी दिन पनि पालिकाले चाहिँ नि यसरी हामीलाई अनुरोध गर्यो, हामीलाई कोहलपुर नगरपालिकामा बोलायो भने हामी हरेक वर्ष अझै सम्भव भयो भने प्रत्येक 6-6 महिनामा हामी यहीँ आएर आँखा अपरेसन गर्नका लागि, आँखाको शिविर सञ्चालन गर्नका लागि हामी तत्पर छौँ भन्नुभएको छ। अब हामी यसलाई संस्थागत रूपमा अगाडि बढाउँछौँ। पक्कै पनि अब तपाईँहरू आज जाँदै गर्दा पनि तपाईँले भन्न सक्नुहुन्छ, अब आँखाको अपरेसन गर्नका लागि, मोतियाबिन्दुको अपरेसन गर्नका लागि अब कुनै पनि तपाईँको वडामा आउने कुनै पनि आँखाको शिविर अथवा कुनै पनि निजी अस्पताल अथवा कुनै सङ्घ संस्था आउँछन् भने तपाईँहरू त्यहाँ गइरहनु पर्ने कुराको पनि अन्त्य गर्दै गुणस्तरीय रूपमा चाहिँ आँखाको अपरेसन गर्नका लागि, गुणस्तरीय सेवा प्राप्त गर्नका लागि हामी तिलगङ्गा आँखा अस्पतालसँग चाहिँ सम्झौता गर्छौँ, समन्वय गर्छौँ र प्रत्येक वर्ष जसो चाहिँ यही नगर अस्पतालबाट आँखाको शल्यक्रिया गर्ने कुरालाई हामी नीति, कार्यक्रम, बजेटको समेत प्रबन्ध गरेर अगाडि बढ्छौँ। यो कुरा पनि तपाईँले सबैजनालाई चाहिँ नि बुझाइदिनु होला, सुनाइदिनु होला। किनभने अहिले चाहिँ आँखाको यो मोतियाबिन्दुको अपरेसन गर्न छुटेकाहरूमा पछुतो हुन सक्छ, मैले खबर पाइनँ, म छुटेँ भन्ने कसैलाई लागेको छ भने तपाईँहरू नआत्तिनु होला। कोहलपुर नगरपालिकाले फेरि पनि यस्तो कार्यक्रम चाहिँ नि राख्नेछ 6 महिनापछि, ढिलो भयो भने 1 वर्षभित्र।
हामी चाहिँ फेरि यो कार्यक्रम यही नगर अस्पतालबाट सञ्चालन गर्नेछौँ। यो सन्देश पनि तपाईँहरूले लिएर जानका लागि अनुरोध गर्दै मैले यहाँ अहिले सरहरूसँग सोध्दै थिएँ, कुरा गर्दै थिएँ, एउटा आँखाको चाहिँ नि मोतियाबिन्दुको अपरेसन गर्नका लागि कति खर्च हुन सक्छ भन्दा मलाई उहाँहरूले चाहिँ के भन्नुभयो भने कम्तीमा पनि 25,000देखि 30,000सम्म चाहिँ नि एकजनाको चाहिँ नि खर्च हुन्छ। यसको चाहिँ नि अब चस्माको कुरा छ, लेन्सको कुरा छ, यातायातको कुरा छ, थुप्रै कुराहरूलाई जोड्दाखेरि कम्तीमा पनि 25देखि 30,000को बिचमा खर्च हुन्छ भनेर हिसाब गर्दै गर्दा अहिले 442 जनाको हामीले चाहिँ नि एकजनाको 25,000कै हिसाबले गर्दा पनि करिब करिब तपाईँको 1 करोड तपाईँको चाहिँ नि 10 लाखभन्दा बढीको चाहिँ नि निःशुल्क सेवा चाहिँ नि तिलगङ्गा आँखा अस्पतालले कोहलपुर नगरपालिकालाई पुर्याएको छ। यो 442 जनाको चाहिँ सरदर एकजना व्यक्ति बराबर 25,000को मात्रै हिसाब गर्ने हो भने पनि 1 करोड 10 लाखभन्दा ठुलो सेवा चाहिँ नि हामीलाई चाहिँ नि तिलगङ्गा आँखा अस्पतालले चाहिँ नि सहयोग पुर्याएको छ। यसका लागि पुनः तिलगङ्गा आँखा अस्पताल परिवारप्रति म हृदयदेखि धन्यवाद दिँदै हामी थप कार्यक्रमको बारेमा चाहिँ नि तिलगङ्गा आँखा अस्पतालसँग समन्वय गरेर अगाडि बढ्नेछौँ। तपाईँहरूलाई चाहिँ डाक्टरहरूले के निर्देशन गर्नुभएको छ होइन, तपाईँको यो पूर्ण रूपमा चाहिँ आँखा निको नहुन्जेल, सन्चो नहुन्जेलसम्म तपाईँलाई डाक्टरहरूले दिएको सल्लाह अनुसार तपाईँहरू चाहिँ अगाडि बढ्नुहोला।
धेरै कुराहरू अनिल सरले भनिसक्नुभयो र यो अथक प्रयासले खास गरेर मेयर साहब म आफै पनि काठमाडौँ गएको बेलामा तिलगङ्गासँग छलफल गर्दै गर्दा हामीले गर्नु परेको कुरा के हो भने कोहलपुर नगर सरकारले एउटा मात्रै जिम्मेवारी कर्तव्य पुरा गर्ने भने हजारौँ जिम्मेवारी कर्तव्य छ। त्यो भित्र यस पालिकाका सबै नागरिकलाई निरोगी बनाउने, आत्मनिर्भर बनाउने र शान्ति प्रदान गर्ने लगायतका जिम्मेवारीभित्र तपाईँहरूलाई यो आँखाको समस्या नितान्त देखा परेको कारणले गर्दाखेरि यो आँखाको शिविर जो विश्वमा चर्चित छ, यो खालि नेपालमा मात्रै होइन, यो विश्वमा चर्चित भएको आँखा अस्पताल तपाईँले नाम सुन्नुभएको छ, तिलगङ्गा अस्पताल। उहाँसँग हामीले चाहिँ सम्झौता गऱ्यौँ। मेयर साहब जानुभयो, म आफै पनि गएँ, 3-4 दिनसम्म त्यहीँ बसेर छलफल गरेर हामीले यो कार्य सम्पादन गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो पाएको अभिभारा पूर्ण रूपले सफल गराउनका लागि तिलगङ्गाको डाक्टर साहब लगायतको प्राविधिक टिमले, त्यसपछि गएर यहाँ स्वास्थ्य शाखा प्रमुख लगायत उहाँको टिमले, प्रहरीको प्रमुख वीरबहादुर सर, म आफै ननिष्ठ 9 गतेदेखि आजसम्म बिहान बेलुका कुनै समयको पाबन्दी छैन हामीसँग। त्यस कारणले गर्दाखेरि कोहलपुर नगर सरकारले के गर्यो भन्ने कुरा तपाईँलाई कसैले सोध्छ भने यो सबैभन्दा महान कार्य गरेको छ। त्यसप्रति हामी सरकार पनि खुसी रहनु पर्यो, तपाईँहरू जनसमुदाय पनि खुसी रहनु पर्यो र इभन तिलगङ्गा पनि खुसी हुनु पर्यो। 442 व्यक्तिको आँखा अपरेसन गर्नका लागि तपाईँ खर्च जोड्नुहोस्, एउटा व्यक्तिलाई लगेर सँगै गाडीमा लगेर जानुपर्छ अथवा प्लेनमा जानुपर्छ भने न्यूनतम 25 देखि 30 हजार तपाईँको खर्च हुन्छ। त्यसपछि चस्मा अलगै किन्नु पर्यो, औषधि अलगै किन्नु पर्यो, खानु पर्यो, गर्दाखेरि करिब करिब तपाईँ 35-40 हजार तपाईँको खर्च आउँछ। तर पनि महान कार्य कोहलपुर नगर सरकारले अब जनतालाई सेवा प्रदान गर्नुपर्छ, निरोगी बनाउनुपर्छ, जसले आँखा देख्दैन त्यसलाई आँखा देख्ने बनाउनुपर्छ, जसले कान सुन्दैन त्यसलाई कान सुन्ने बनाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ यो कार्य सम्पादन गरेका छौँ। यसमा तपाईँको सबैको सहयोग समर्थन साथले यो हामीले पाएको जिम्मेवारीलाई पुरा गर्न सफल भयौँ। र।
यस्तो विभिन्न ठाउँमा धेरै शिविरहरू सञ्चालन गर्छौँ, जसमा चाहिँ नगरपालिकासँग मिलेर, काहीँ चाहिँ रेडक्रससँग मिलेर गर्छौँ। तर नगरपालिकासँग चाहिँ मिलेर काम गर्दा हामीलाई धेरै खुसी लागेको छ। किनकि नगरपालिकाले आयोजना गर्दाखेरि बिरामीलाई आफ्नो सन्तान जस्तो गर्नुहुन्छ, उहाँ गार्जेन भएर गर्नुहुन्छ। त्यो उहाँहरूले एकदमै राम्रो रेस्पोन्सिबिलिटी लिनुहुन्छ। त्यो नगरपालिकासँग हामीलाई धेरै सजिलो हुन्छ काम गर्नलाई। र उहाँहरूले बोलाउनु भयो भने हामी फेरि फेरि पनि आउँछौँ, फेरि फेरि पनि गर्छौँ। किनभने तपाईँको एउटा आँखा अपरेसन गरेका छौँ, अर्को बाँकी छ, त्यो हामीले नि गर्ने जस्तो लागिरहेको छ अहिले मलाई है। अब तिलगङ्गामा गएर यो आँखा अपरेसन गर्नु पऱ्यो भने करिब करिब अघि भन्नु सरले 30-40 हजार खर्च हुन्छ। अब यो एकचोटि गरेपछि चाहिँ मोतीबिन्दु हुँदैन, तर बुढाबुढी उमेर सँगसँगै हुने भएको हुनाले यति कुरा चाहिँ हामीले के ख्याल गर्नु पऱ्यो भने आँखा धमिलो हुँदै गयो भने शिविर नकुर्नु होला फेरि कहिलेकाहीँ। बरु आउनुहोस् यहाँ, उहाँलाई भेट्नुहोस्, मेयर साहबलाई भेट्नुहोस्, आर्थिक कुराले गर्दा गाह्रो छ भने भन्नुहोस्, बरु हामी मिलाउँछौँ, तिलगङ्गामा फ्रीमा गराउँछौँ। हाम्रो यहाँ सिसङ्गियामा हाम्रो आँखा केन्द्र छ, त्यहाँ हामीले 3-3 महिनामा गर्ने भनेर लक्ष्य राखेका छौँ। पैसा हुनेलाई पैसा, नहुनेलाई फ्रीमा गराउँछौँ। पैसा पनि मिनिमम पैसा, थोरै पैसा राखेका छौँ।
किनभने संस्था पनि त चल्नु पर्यो, सधैँ अरूले दिएको भएर चल्दैन। त्यो थोरै पैसा राखेर हामीले अपरेसन पनि गर्छौँ। यदि छैन भने उहाँहरूले चाहिँ अनुरोध गरेर पठाउनु भने हामी निःशुल्क पनि गर्छौँ। तर होइन, अब शिविर आउला खै भरे एक वर्ष भनेको शिविर हामी 2 वर्षसम्म आएनौँ भने त हामीलाई कुरेर नबस्नु होला, आँखा फेरि बिग्रिन्छ, मोतीबिन्दु पाक्छ, जलबिन्दु भयो भने आँखा कम्प्लिटली बन्द हुन्छ है। यदि त्यस्तो छ भने हामी सम्पर्क नम्बर दिन्छौँ, अहिले सबै कुरा भन्छौँ। अनि तपाईँहरूको आँखा सबैले देख्नुभयो, अहिले देखा छन्, खुसी हुनुहुन्छ। अब यहाँ यो कार्यक्रम सफल पार्नको लागि सबैभन्दा धेरै धन्यवाद दिनुपर्ने हाम्रो यहाँ नगर प्रहरी रात दिन खट्नु भएको छ उहाँहरू, उहाँको टिमलाई धेरै धेरै धन्यवाद हाम्रो तिलगङ्गा आँखा प्रतिष्ठानबाट। अनि विशेष गरी हाम्रो अनिल सरलाई, जसले अनिल सरले हामीलाई चाहिँ आफ्नै पाहुना जस्तो गरेर गाडीमा लाने ल्याउने सबै काम गर्नुभएको छ। र तपाईँहरूलाई पनि धन्यवाद, हामीलाई विश्वास गरेर आइदिनु भयो, यहाँ हामीलाई चाहिँ तिलगङ्गालाई विश्वास गरिदिनु भयो, फेरि फेरि पनि गरिदिनु होला।